के तपाईँ ल्यापटप किन्ने सोच बनाउँदै हुनुहुन्छ? त्यसो भए किन्नुभन्दा अगाडि यो पाँचवटा सामान्य कुराहरूमा ध्यान दिनु है त। धेरैलाई थाहा होला ल्यापटप किन्दा के के कुरामा ध्यान दिनुपर्छ भनेर, तर सबैलाई थाहा नहुन पनि सक्छ नि त। आज म सामान्य तर पाँचवटा इम्पोर्टेन्ट ल्यापटप किन्दाखेरि ध्यान दिनुपर्ने सूत्र भन्दैछु है त। अन्तिममा एउटा बोनस टिप्स पनि छ, सो सुरु गरौँ है त। सबैभन्दा पहिला चिपसेटको कुरा गरौँ। सो हामी प्राय ल्यापटप किन्दाखेरि चिपसेटको नाम हेरेर मात्र किन्छौँ, जस्तो कि i5, i7, अनि पसलेले पनि त्यही चिपसेट छ भन्दै एउटा न एउटा ल्यापटप त भिडाइ नै हाल्छ। तर हामी के कुरा चाहिँ याद गर्दैनौँ भने चिपसेटको जेनेरेसन। सो सेम i5 10 जेन र i5 14 जेनमा एकदमै धेरै पर्फर्मेन्सको डिफ्रेन्स हुन्छ, तर सस्तो हुने चक्करमा हामी पुरानो चिपसेट भएको ल्यापटप किन्न तम्सिन्छौँ। तर यस्तो गर्दा तत्कालै चाहिँ घाटा लाग्दैन, तर समयसँगै ल्यापटप स्लो हुन्छ। सो चिपसेट चुज गर्दा जति सक्दो नयाँ र पावरफुल चुज गर्नुभयो भने यसले ल्यापटपलाई फ्युचर प्रुफ बनाउँछ। अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ ऱ्याम हो। धेरैको सोचाइ हुन्छ कि 16 जिबीको ऱ्याम भएपछि त ल्यापटप रकेट जस्तो चल्छ, तर रियल लाइफमा के हुन्छ त? प्रोसेसर गतिलो छैन, एसएसडी छैन, अनि ऱ्याम चाहिँ धेरै छ भने बाँदरको पुच्छर लौरो न हतियार भनेको जस्तो हुन्छ क्या। भन्नुको मतलब ऱ्याम भनेको चाहिँ पानी थाप्ने बाल्टी जस्तो हो, अनि प्रोसेसर भनेको धारा जस्तो हो। अब धारा सानो छ अनि बाल्टी जति ठुलो भए पनि पानी ढिलो नै भरिन्छ, अनि बाल्टी सानो छ र धारा ठुलो छ भने धेरै पानी अटाउँदै अटाउँदैन। सो अब पावर इफिसियन्ट प्रोसेसर जस्तो कि i3, i5 र अल्ट्रा 5 नै छ भने थोरैमा पनि 8 जिबी ऱ्याम चाहिँ हुनै पर्यो। अब पावरफुल चिपसेटहरू छन् भने ऱ्याम पनि धेरै नै हुनुपर्छ। अब पालो आयो एसएसडीको। ल्यापटपमा एसएसडी छैन भने त नकिनेकै राम्रो हो। आजकल थरी थरीको एसएसडी पाउँछ मार्केटमा। सो एसएसडीमा हेर्नुपर्ने मेन कुरा भनेको रिड एन्ड राइट स्पिड हो। आजकल हार्ड डिस्क भएको ल्यापटपहरू खासै आउँदैन, तर सस्तोको चक्करमा हार्ड डिस्क भएको ल्यापटप किनिहाल्यो भने चाहिँ लास्टै दुःख पाइन्छ। अन हुन टाइम लाग्छ, एप खोल्दा ल्याग हुन्छ, अनि काम गर्नलाई एकदमै इरिटेसन हुन्छ। एसएसडी भयो भने त 10 टु 15 सेकेन्डमै अन हुन्छ, सफ्टवेयर छिटो खुल्छ, ओभरअल एक्सपिरियन्स नै स्मुथ हुन्छ। दाममा थोरै फरक चाहिँ हुन्छ, तर काममा हेर्ने हो भने चाहिँ एकदमै धेरै डिफ्रेन्ट देख्न सकिन्छ। सो एसएसडी नै चुज गर्नु होला है त। ल्यापटपको डिस्प्लेमा चाहिँ त्यति ध्यान दिएको जस्तो देखिँदैन, तर यो पनि याद गर्नुपर्छ, किनभने तपाईँहरूले ल्यापटप किनिसकेपछि सबैभन्दा धेरै हेर्ने कुरा के हो त? स्क्रिन नै हो। सस्तो ल्यापटपहरूमा चाहिँ टिएन प्यानल युज भएको हुन्छ, यसको कलर खासै गतिलो हुँदैन अनि भ्युइङ एङ्गल पनि राम्रो हुँदैन। अर्को डिस्प्ले हुन्छ आइपिएस डिस्प्ले। यसको चाहिँ कलर पनि राम्रो हुन्छ, ब्राइट हुन्छ, साथै धेरैमा चाहिँ I care पनि हुन्छ, काम गर्दा भिडियो हेर्दा एकुरेट हुन्छ। सो ल्यापटपको डिस्प्ले चेक गर्दाखेरि भ्युइङ एङ्गल, ब्राइटनेस, कलर चाहिँ चेक गर्न नबिर्सिनु होला है त। अर्को आयो डिपेन्डिङ पार्ट, जुन हामी सबै कुरा पसलेलाई नै सोध्ने गर्छौँ। हुन त धेरै पसलेहरू इमान्दार नै हुन्छन्, राम्रै सजेस्ट गर्छन्, तर सबै चाहिँ उस्तै हुँदैनन् है। कोही कोही चाहिँ व्यापार मात्रै गर्न बसेको हुन्छन्। त्यसैले पसलेको अफर भन्दा पनि पहिले चाहिँ हामीले अलिकति होमवर्क गर्नुपर्ने हुन्छ। ल्यापटपको रिभ्यू भिडियोहरू हेर्ने, स्पेक्सहरू अनलाइन चेक गर्ने, कम्पेयर गर्ने, यो कुराहरू याद गर्नुभयो भने तपाईँको पैसा राम्रो ठाउँमा लगानी हुन्छ। अब बोनसको पालो है त। नेपाली मार्केटमा ल्यापटप दुई तरिकाबाट इम्पोर्ट हुन्छ, एउटा अथोराइज च्यानलबाट, अर्को भनेको चाहिँ अनअथोराइज च्यानलबाट। सो बजारमा तपाईँले सेम मोडलको ल्यापटप एक ठाउँमा 80,000मा पाउनुभयो भने अर्को ठाउँमा त्यही ल्यापटप 1 लाख वा सोभन्दा बढी पनि पर्न जान सक्छ। अब हामी नेपाली चाहिँ सस्तोको चक्करमा फस्छौँ, तर यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अथोराइज ल्यापटप र अनअथोराइज ल्यापटपमा फरक चाहिँ के छ त? सो अनअथोराइज, जसलाई ग्रे पनि भनिन्छ, यो झट्ट हेर्दा सस्तो हुन्छ, तर सस्तो सँगसँगै यस्तो ल्यापटपहरूमा चाहिँ अथोराइज वारेन्टी हुँदैन, जेन्युन ओएस नहुन पनि सक्छ, भ्याट बिल त पाउनु नै हुन्न, अनि भित्रको सामानहरू पनि चेन्ज हुन सक्छ। भोलि बिग्रियो भने वारेन्टी क्लेम गर्न कहाँ जाने? हुन त बेच्ने मान्छेले ढुक्क भएर लानुस् हामी छौँ भन्छन्, तर भोलिको दिनमा दुःख पाउने बाटो बाहेक केही पनि होइन। सो अथोराइज ल्यापटप किन्दा तपाईँले अलिकति बढी पैसा चाहिँ तिरे जस्तो लाग्छ, तर भ्याट बिल, एक्चुअल ब्रान्डको warranty, after sales service, genuine OS सँगसँगै मनको शान्ति पनि पाउनुहुन्छ। हुन त यो लामो विषय हो, यो टपिकमा अर्को फुल भिडियो बनाउन मिल्छ, यहाँ मैले छोटो रूपमा मात्रै कुरा राखेँ। अब सबै कुराहरू समेटेर भन्नुपर्दाखेरि चाहिँ नयाँ जेनेरेसनको चिपसेट, इनफ ऱ्याम, स्टोरेजमा एसएसडी, बेटर डिस्प्ले र अथोराइज ल्यापटप किन्नुभयो भने तपाईँले 90% बेटर ल्यापटप किन्नुहुन्छ।